शास्त्रको विषयमा अथवा हार्मोन्युटिक्स कसरी व्याख्या गर्ने भन्ने विषयमा हामीले हिजो हेऱ्यौँ। अनि तपाईँहरूलाई हिजोको मैले जुन एउटा बाइबल खण्ड दिएको थिएँ त्यसमा तपाईँहरूको व्याख्या के छ त? त्यो मैले जुन तपाईँहरूलाई बताएको कुरा जुन यसको होमवर्क गर्नुहोस् है भनेर भनेको थिएँ, तपाईँहरूले गर्नुभयो? कतिजनाले लेख्नु भएको छ आफ्नो कपीमा? म कन्टिन्यू गर्नेछु है त। अहिले म यो यसको हामी जतिखेर हामी पुग्छौँ त्यतिखेर म तपाईँहरूलाई बताउनेछु। आशा छ तपाईँहरूले मैले पठाउनु भएको नोटलाई पढ्नु भएको छ। यदि पढ्नु भएको छ भने हामी स्पष्ट रूपमा आजको क्लासलाई बुझ्न सक्छौँ। र विशेष गरिकन आज हामी बाइबललाई व्याख्या गर्दा के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ त, बाइबललाई व्याख्या गर्दा हामीले ध्यान दिनुपर्ने कुराको विषयमा आज हामी हेर्नेछौँ। र हिजो मैले तपाईँहरूलाई अलिकति छोटकरीमा बताएको थिएँ, जब हामी बाइबललाई व्याख्या गर्नुपर्ने कुरा हुन्छ हामीले सबैभन्दा सुरुमा त त्यसको कन्टेक्स्टलाई हेर्नुपर्छ अथवा हामीले सन्दर्भलाई चाहिँ हामीले थाहा गर्नुपर्छ। अब यो विषयमा मैले हिजो अलिकति बताएको थिएँ, आज म तपाईँलाई अलिकति स्पष्ट रूपमा बताउन चाहन्छु। यदि केही तपाईँहरूलाई प्रश्न छ भने अथवा केही मेरो आवाजमा समस्या आयो भने तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा मलाई बिचमा रोक्न सक्नुहुन्छ है त। ल, तपाईँहरूसँग नोट छ भने नोट हेर्न सक्नुहुन्छ। कन्टेक्स्ट भनेको चाहिँ के हो त? अनि यो कन्टेक्स्ट बिना चाहिँ हामी बाइबललाई बुझ्न सक्दैनौँ। जतिसुकै हामीले पढेको होस्, जतिसुकै हामीले पिएचडी नै गरे तापनि यदि बाइबलमा हामीले कन्टेक्स्ट त्यसलाई हेरेनौँ भने हामी कुनै पनि कुराहरू बुझ्न सक्दैनौँ। किन भन्दाखेरि बाइबल जुन अध्ययन गर्ने अथवा बाइबललाई उल्था गर्ने कुरा छ, बाइबललाई उल्था गर्ने कुरा चाहिँ अरू किताब पढे जस्तो हुँदैन। हामीले कहिले पनि अरू किताब पढे जस्तो बाइबललाई उल्था गर्न सक्दैनौँ। किन भन्दाखेरि बाइबल चाहिँ एकदमै गहिरो छ, बाइबल चाहिँ एकदमै गहिरो छ है त। मसँग कुनै एउटा किताब छ अनि त्यसलाई मैले बिचमा हेरेर मैले त्यसलाई उल्था गर्न चाहेँ भने म त्यसलाई उल्था गर्न सक्छु होला लेखकको आधारमा, लेखकले जुन कुरा चाहिँ उसले मनमा लागेर लेखेको छ त्यो कुराहरू म उल्था गर्न सक्छु होला कुनै संसारिक किताब अथवा कुनै अरू पुस्तकहरू। तर जब हामी बाइबललाई बिचबाट हामी टिप्छौँ, बिचबाट कुनै पनि कुरा हामी टिपेर त्यसलाई उल्था गर्न खोज्छौँ भने त्यसले समस्या ल्याउँछ है त, त्यसले चाहिँ समस्या ल्याउँछ। अनि मैले हिजो बताएको थिएँ, यदि हाम्रो बुझाइ चाहिँ बाइबलप्रतिको हाम्रो बुझाइ गलत हुने बित्तिकै परमेश्वरप्रतिको हाम्रो बुझाइ गलत भएर जान्छ। अनि यो चाहिँ 100% हो। हामी बाइबललाई गलत तरिकाले बुझ्ने बित्तिकै परमेश्वरप्रतिको हाम्रो बुझाइ गलत भएर जान्छ। अनि परमेश्वरप्रतिको हाम्रो बुझाइ गलत हुने बित्तिकै हाम्रो क्रिस्चियन जीवनमा हाम्रो अभ्यासहरू गलत भएर जान्छ। अनि यस अभ्यास गलत हुने बित्तिकै तपाईँ र मेरो जीवन चाहिँ अलिकति तहस नहस भएर जान्छ। यसले चाहिँ एकदमै ठुलो समस्या ल्याउँछ है त। त्यो हुँदाखेरि सुरुमा फाउन्डेसन भनेको परमेश्वरलाई सही तरिकाले बुझ्ने फाउन्डेसन भनेको जग भनेको चाहिँ बाइबलको सही उल्था हो, बाइबललाई सही तरिकाले बुझ्नु। र बाइबललाई सही तरिकाले बुझ्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ सन्दर्भ अथवा कन्टेक्स्टलाई चाहिँ हेर्नुपर्छ। त्यो कुन सन्दर्भमा लेखिएको हो त? सन्दर्भ चाहिँ एकदमै महत्त्वपूर्ण छ। र सन्दर्भ भन्ने कुरा चाहिँ यस्तो चाबी हो जहाँ चाहिँ बताउन खोजेको लेखकको धारणालाई बुझ्नको लागि सहायता गर्छ है त। सन्दर्भ चाहिँ यस्तो चाबी हो, यो चाहिँ यस्तो कुरा खोल्छ जुन चाहिँ लेखकले जुन कुरा चाहिँ उसले बताउन खोजेको छ त्यो कुरालाई बुझ्नको लागि चाहिँ सहायता गर्छ। र जब हामी सन्दर्भभन्दा बाहिर गएर जति पनि हामी व्याख्याहरू गर्छौँ यसले चाहिँ हाम्रो गलत बुझाइ ल्याउँछ र गलत बुझाइ हुने बित्तिकै झुटो शिक्षा अथवा झुटो बुझाइहरूमा चाहिँ हामी जान्छौँ है त। यस कारणले गर्दाखेरि धर्मशास्त्रको उल्था र त्यसको खण्डको हामीले सन्दर्भमा रहेर जहिले पनि हामीले हेर्नुपर्छ। र सन्दर्भमा जहिले पनि के आउँछ भन्दाखेरि ऐतिहासिक कुरा आउँछ, त्यो सांस्कृतिक परिवेशहरू आउँदछ। यो कुरा चाहिँ हामीले एकदमै हेर्नुपर्छ। र बाइबल चाहिँ एउटै विधामा लेखेको छैन, हामी जेनरा पनि भन्छौँ, एउटै विधामा लेखेको छैन है त। बाइबल चाहिँ व्यवस्था छ, यसमा नियमहरू छ, अगमबाडीको कुराहरू छ, कविताको कुराहरू छ है, अनि शिक्षाको कुराहरू छ, पत्रहरू छ। यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। यहाँसम्म बुझ्दै हुनुहुन्छ? यो सबै कुराहरू चाहिँ हामीले हेर्नु पर्यो र यी सबै कुरालाई चाहिँ हामी एउटै तरिकाले फेरि उल्था गर्न मिल्दैन। तपाईँले भविष्यवाणीलाई जुन तरिकाले उल्था गर्नुहुन्छ त्यो तरिकाले तपाईँ कवितालाई उल्था गर्न सक्नुहुन्न। तपाईँले पत्रहरूलाई जुन तरिकाले उल्था गर्नुहुन्छ त्यही तरिकाले तपाईँले अर्को व्यवस्थाको पुस्तक अथवा नियमहरूलाई चाहिँ तपाईँले उल्था गर्न सक्नुहुन्न। हामीले चाहिँ त्यो उल्था गर्नको लागि चाहिँ अर्कै विचारहरू चाहिँ हामीले त्यसमा लगाउनुपर्छ।
है त। अनि त्यो कसरी लाउने अहिले हामी हेर्नेछौँ। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ भने भन्नुहोस् ल। जहिले पनि अहिले म तपाईँहरूलाई यहाँनिर बताउने छु है, सन्दर्भको विषयमा अझै बाँकी छ, तर सन्दर्भ भन्ने कुरा चाहिँ बाइबललाई बुझ्नको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। र यसमा हामीले व्यवस्थाको कुरालाई कसरी उल्था गर्ने, अगमबाडीलाई कसरी उल्था गर्ने, कविताको कुरालाई। अब तपाईँले हेर्नुभयो भने व्यवस्था भन्ने बित्तिकै हामी पुरानो नियममा जानु पर्यो। त्यहाँनिर हामी अङ्ग्रेजीमा पेन्टाटुक भन्छौँ, त्यो चाहिँ व्यवस्थाको पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पाउँछौँ। अनि त्यसपछि हामी इतिहासको पुस्तक पाउँछौँ। अब जुन तरिकाले हामी उत्पत्ति, प्रस्थान, लेवी, गन्तीलाई उल्था गर्छौँ, त्यही तरिकाले फेरि यता हामी भविष्यवाणीलाई आएर उल्था गऱ्यो भने हुँदैन है त। व्यवस्थामा भन्ने बित्तिकै हामी त्यो प्रकारको संस्कृतिहरू हामीले त्यहाँनिर हेर्नुपर्ने हुन्छ, त्यहाँको परिवेशहरू हेर्नुपर्ने हुन्छ, उनीहरूको जति पनि सांस्कृतिक अभ्यासहरू छ तिनीहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। तर यता पत्रमा पावलको पत्रलाई फेरि त्यही तरिकाले हामी उल्था गर्न सक्दैनौँ है त। त्यो हुँदाखेरि सन्दर्भमा चाहिँ हामीले जहिले पनि यो कुन चाहिँ पुस्तक हो अनि यसको जोड चाहिँ के हो त, त्यो कुराहरू हेर्नुपर्छ। अहिले म तपाईँहरूलाई बताउँछु। र विशेष गरिकन जब हामी कन्टेक्स्टको कुरा गर्छौँ, यहाँ चाहिँ वक्ता चाहिँ को हो, कन्टेक्स्टमा हामी यो थाहा पाउँछौँ। वक्ता चाहिँ को अथवा त्यो भन्ने व्यक्ति को हो त, अथवा त्यो लेख्ने व्यक्ति चाहिँ कसले लेखेको, यो कुरा हामीले हेर्नुपर्छ। तपाईँहरूले लेखेर राख्नुहोस्। जब सन्दर्भमा आउँछ वक्ता को, कसले भन्दैछ त, अनि त्यो लेख्ने व्यक्ति को हो, अनि दोस्रो नम्बरमा कसलाई लेखेको। सुरुमा वक्ता को हो अथवा लेख्ने व्यक्ति को हो, पहिलो नम्बरमा वक्ता को हो र लेख्ने व्यक्ति को हो। दोस्रो नम्बरमा यो कसलाई लेखेको, यो कुरा चाहिँ थाहा गर्नुपर्छ। बाइबल पढ्दाखेरि 66वटा पुस्तक पढ्दाखेरि यो कुरा चाहिँ याद गर्नुपर्छ। अनि तेस्रो नम्बरमा चाहिँ त्यो समयमा के भइराखेको छ त, वक्ताले चाहिँ किन लेखेको। जस्तो कि तपाईँले कोरिन्थीको पुस्तक पल्टाउनुहोस्। कोरिन्थीको पुस्तक पल्टाउँदाखेरि त्यहाँनिर पावलले, हामीले सुरुमा थाहा गरौँ, कोरिन्थीको पुस्तक पल्टाउनुहोस् ल, 1 नम्बर कोरिन्थी 1 अध्यायमा। कोरिन्थी 1 अध्यायमा जाँदाखेरि हामीले वक्ता को हो भन्ने कुरा हेऱ्यो भने यहाँनिर पावल हो, लेख्ने व्यक्ति को हो, पावल। अनि त्यसपछि कसलाई लेखेको भन्दा कोरिन्थीको मण्डलीलाई। अब उसले लेख्नुको उद्देश्य के हो त, त्यो समयमा के भइराखेको थियो? त्यो समयमा हामीले हेऱ्यो भने यहाँनिर कन्टेक्स्ट हेर्दाखेरि, पुरै बाइबलको अनुसार हेर्दाखेरि चाहिँ त्यहाँनिर मण्डलीमा मतभेदको कुराहरू थियो होइन। अनि विशेष गरिकन त्यहाँनिर मण्डलीमा विभाजनको कुराहरू थियो, अनि पवित्र आत्माको त्यहाँनिर गलत प्रकारको त्यो प्रयोगहरू, पवित्र आत्माको विषयमा गलत प्रकारको बुझाइहरू थियो, व्यभिचारको कुराहरू थियो, विश्वासीहरूको विषयमा मुद्दा मामिलाको कुराहरू थियो, विवाह सम्बन्धी समस्या थियो त्यो ठाउँमा होइन, मूर्तिलाई चढाएको कुराको विषयमा हरेक प्रकारको समस्या थियो। अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त, यो कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ। र अन्तिममा चाहिँ पुरै खण्ड अथवा अध्याय चाहिँ अथवा पुस्तकले चाहिँ के कुरा बताउन खोजिरहेको छ यो कुरा चाहिँ हेर्नुपर्छ। यो चारवटा कुरा, लेखेको कसले अथवा वक्ताको हो, अनि लेखेको त्यो कुरा हेर्नु पर्यो, अनि त्यो समयमा के भइराखेको छ त, उसले त्यो लेख्नुको कारण के हो त्यो हेर्नु पर्यो, ऐतिहासिक क्षणहरू, मोमेन्टहरू। अनि त्यसपछि हामीले त्यो पुस्तकले, सम्पूर्ण पुस्तकले बताउन खोजेको कुरा चाहिँ के हो त, हामीले त्यो हेर्नुपर्छ है त। ल, बुझ्नुभयो हुन्छ त। पहिलो कोरिन्थी 13 अध्यायलाई कसरी व्याख्या गर्नुहुन्छ त? अब यो तपाईँले व्याख्या गर्नको लागि यही मात्रै पद हेर्नुभयो भने तपाईँले के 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 भनेर विचार गर्नुहुन्छ भन्दाखेरि यहाँ मानिसहरूको र स्वर्गदूतको भाषामा बोलेको कुराहरू देख्नुहुन्छ होइन, अगमबारीको कुरा देख्नुहुन्छ। अनि तपाईँले यस्तै यस्तै कुराबाट चाहिँ यसलाई कन्क्लुड गर्नुहुन्छ, यसलाई निष्कर्षमा ल्याउनुहुन्छ, अगाडि र पछाडि पढिएन भने। अब तपाईँहरूको उल्था चाहिँ के छ त यो पदमा चाहिँ? तपाईँहरूले कसरी यो पदलाई चाहिँ उल्था गर्नुहुन्छ त? मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छ। अब यो पदलाई तपाईँहरू कसरी उल्था गर्नुहुन्छ त? विचार राख्नुहोस् है त। ल, अब उत्तम दाजु कसरी तपाईँहरूलाई उल्था गर्नुहुन्छ यो पदलाई? पावलले जोड दिन खोज्नु भएको कुरा प्रेम रहेछ। अब तपाईँले यो पदलाई यत्तिकै बुझिँदैन हामीले यो 13:1 हामीले यत्तिकै बुझिँदैन। अब हामीले यो पदलाई बुझ्नको लागि अघि हामीले के नियम बताएको छौँ भन्दाखेरि त्यो वाक्यभन्दा अघिको अथवा त्यो पदभन्दा अघि के लेखेको छ त्यसलाई राम्रोसँग हेर्नु पर्यो। अब हामीले एउटा मात्रै पद पढ्यौँ, तर तपाईँले 12 अध्याय 1 पुरै पढ्नुहोस् घरमा हुँदाखेरि। अनि त्यहाँनिर पावलले के कन्क्लुड गर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर विभिन्न अगमबाणी कुराहरू, प्रेरितको कुराहरू, निको पार्ने वरदान, विभिन्न कुराहरू छ। अनि 31 मा आएर भन्नुहुन्छ कि तर यो सबै कुरा भन्दा पनि म तिमीहरूलाई उच्च वरदानको चाहिँ उत्कट इच्छा गर भनेको चाहन्छु, अनि म तिमीहरूलाई अझै उत्तम मार्गहरू बताउनेछु। र त्यो भनिसकेपछि उहाँले के सुरु गर्नुहुन्छ भन्दाखेरि प्रेमको विषयमा सुरु गर्नुहुन्छ। र 13 अध्यायको अन्तिम पदमा गएर पनि, 13मा गएर पनि उहाँले भन्नुहुन्छ कि आशा, प्रेम अनि विश्वास रहन्छ, तर त्यो तिनमा चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हुन्छ है भनेर चाहिँ उहाँले त्यसलाई निष्कर्ष दिनुभएको छ। अनि फेरि 14मा गएर पनि के भन्नुहुन्छ भन्दाखेरि प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको लागि। अब यहाँनिर यो पदलाई पनि हेर्दाखेरि पावलले विशेष जोड दिन खोजेको कुरा चाहिँ प्रेम रहेछ है त। ल, प्रेम रहेछ। मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले 13 अध्यायको 1लाई मात्रै पढ्नुभयो भने बुझिँदैन, हामीले गलत व्याख्या गरी पठाउँछौँ। तर यसलाई बुझ्नको लागि हामीले माथिको वाक्यमा के लेखेको छ त्यो कुरालाई हेर्नु पर्यो, अनि त्यसपछि त्यो तल के लेखेको छ त्यो कुरालाई हेर्नु पर्यो, अनि त्यसपछि सम्पूर्ण त्यसको त्यो पद अध्यायलाई नै हामीले चाहिँ हेर्नुपर्छ है त। अब यहाँनिर पावलले के भन्नुहुन्छ त, तिमीहरूले चाहना गर्नुपर्ने कुरा चाहिँ प्रेम हो। प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ। प्रेमबाट चाहिँ तिमीहरूले मण्डलीलाई चाहिँ एकअर्कामा चाहिँ एकअर्कालाई सुसज्जित बनाऊ, एकअर्कालाई चाहिँ निर्माण गर। अनि यो चाहिँ प्रेम नै हो। प्रेमले नै तिमीहरूलाई सबै कुरामा चाहिँ मार्ग निर्देशन गर्नेछ। किन भन्दाखेरि कोरिन्थीको मण्डलीमा प्रेम देखेको थिएन। तपाईँहरूले ब्याकग्राउन्ड हेर्नुपर्छ यसको लागि। किन चाहिँ पावलले प्रेम भन्दै हुनुहुन्छ भन्दाखेरि कोरिन्थीको मण्डलीमा प्रेम थिएन। जब उनीहरू प्रभु भोज लिनको लागि आउँथ्यो, धनीहरू अगाडि आउँथे, अनि धनीहरू अगाडि आएर उनीहरू खापखुप खानिहाल्ने होइन। अहिलेको जस्तो हाम्रो रोटी र कचौरा के भन्छ त्यो दाखरसहरू हुँदैन थियो। त्यतिखेर उनीहरूले मात्ने कुरा नै प्रयोग गर्थ्यो, अनि त्यहाँ मात्ने, मनपरी गर्ने, लडाइँ गर्ने कुराहरू देखिन्थ्यो। अनि गरिबहरू चाहिँ काम गरेर अन्तिममा आउनुपर्ने, उनीहरूसँग खानको लागि हुँदैन थियो। त्यो प्रकारको समस्याहरू चाहिँ कोरिन्थीको मण्डलीमा थियो। अनि पावलले भन्नुहुन्छ कि तिमीहरूसँग वरदान छ भन्छौ, अगमबाणी पनि बोल्छु भन्छौ, अन्य भाषा पनि बोल्छु भन्छौ, तर तिमीहरूमा चाहिँ प्रेम चाहिँ हराएको छ, प्रेम हराएको छ। अनि प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ। तिमीहरूको विश्वास, आशा र प्रेममा राख्दाखेरि प्रेम चाहिँ सबैभन्दा अगाडि आउँछ। प्रेम नै सर्वोच्च हो। किन भन्दाखेरि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ त्यो प्रेममा आधारित परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँलाई पछ्याउने व्यक्तिहरूमा पनि प्रेम चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले चाहिँ विशेष गरिकन गर्दै हुनुहुन्छ। र यहाँले भन्नुहुन्छ कि मानिसहरूको अथवा स्वर्गदूतको भाषामा बोले भने पनि मसँग प्रेम छैन भने म केही पनि होइन। प्रेम चाहिँ मुख्य कुरा हो। अनि जब त्यो प्रेम चाहिँ ममा हुन्छ अनि त्यसपछि मात्रै अरू वरदानहरू चाहिँ फलो हुन्छ, अरू वरदानले चाहिँ काम गर्छ, अरू वरदानले चाहिँ म परमेश्वरको मण्डलीलाई निर्माण गर्छ। यदि मसँग प्रेम छैन भने म अगमबाणी मात्रै बोल्छु, अन्य भाषा मात्रै बोल्छु, अनि त्यसले कसैलाई म त्यो घोचेर मात्रै गर्छु भने त्यसले फाइदा छैन भन्न खोजेको, बुझ्नुभयो? त्यसले फाइदा छैन। तर प्रेम चाहिँ एकदमै मुख्य कुरा हो र यसलाई चाहिँ लक्ष्य बनाऊ। प्रेम चाहिँ लक्ष्य हुनुपर्छ। यहाँनिर तपाईँहरूले 31मा पढ्नुहोस् त, अझ उच्च वरदानको उत्कट इच्छा गर। हेर्नुहोस् है त, अझ उच्च वरदानको उत्कट इच्छा गर। अनि त्यसपछि 14मा गएर के भन्नुहुन्छ भने प्रेमलाई चाहिँ तिमीहरूको लक्ष्य बनाऊ। हामीले यसरी चाहिँ शब्दहरूलाई चाहिँ कनेक्ट गर्नुपर्छ है त। यसरी हामीले शब्दहरूलाई जोड्न सक्यौँ भने मात्रै अगाडि के छ, पछाडि के आउँछ, अनि सम्पूर्ण बाइबलको त्यो पत्रको सार के हो त, त्यसलाई चाहिँ हामीले मिलाउन सक्यौँ भने मात्रै हामी सही उल्था गर्न सक्छौँ। यदि हामीले एउटा मात्रै पद पकाडेर, जस्तो कि यहाँनिर पावलले भन्नुहुन्छ अझ विशेष गरी अगमबाणी बोल्नको निम्ति उत्कट अभिलाषा राख, वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी। अब यसलाई मात्रै हामीले पकाडेर हामीले अगमबाणीतिर मात्रै जोड गऱ्यौँ तर माथिको पदलाई बिर्स्यौँ भने यसले गलत व्याख्या ल्याउँछ। बुझ्नुभयो? बुझ्नुभयो? केही छ यहाँसम्म प्रश्नहरू तपाईँहरूलाई? भजन सङ्ग्रह 14:1 त्यहाँनिर एउटा कोटेसन छ, अनि त्यो कोटेसन चाहिँ ईश्वर छँदै छैन, ईश्वर छँदै छैन है त। अब हामीले यो ईश्वर छँदै छैन भनेर चाहिँ फेरि हामीले अब गलत व्याख्या गर्नु भएन। त्यो हुँदाखेरि त्योभन्दा अगाडिको के लेखेको छ त? ईश्वर छँदै छैन भन्ने व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन। अनि तिनीहरू चाहिँ, त्यो व्यक्तिहरू चाहिँ कस्तो भन्छ, तिनीहरू चाहिँ भ्रष्ट भएका छन्, तिनीहरू निज काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्छ। हेर्नुहोस् है त, मैले विशेष तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ माथि के लेखेको छ होइन, त्योभन्दा अगाडि के कुरा लेखेको छ, अनि त्यसपछि त्यो तल के कुरा लेखेको छ त्यो पुरा पढ्नु पर्यो। अनि त्यसपछि बिचको हामी त्यसलाई असल तरिकाले व्याख्या गर्न सकिन्छ है त। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले एउटा मात्रै पद पकाडेर, यो कुरा जहिले पनि याद गर्नुहोस्, एउटा मात्रै पद पकाडेर हामी कुनै पनि शिक्षालाई चाहिँ हामी पूर्णता दिन सकिँदैन, यो नै कम्प्लिट हो भन्न सकिँदैन है। तर हामीले यदि यसो गर्यो भने एउटा शिक्षालाई मात्रै हामी एउटा मात्रै पद पकाडेर सबै व्याख्या बाइबललाई व्याख्या गर्न खोज्यौँ अथवा शिक्षा बनाउन खोज्यौँ भने त्यही कारणले गर्दाखेरि त आज धेरै झुटो शिक्षाहरू छ। कसैले सुँगुरको मासु नै खानु हुँदैन भन्छ, कसैले सबात दिन मानेन भने परमेश्वरको आज्ञा भएन भन्छ होइन। धेरै कुराहरू छ, धेरै कुराहरू छ। हामी त्यो पनि हेर्नेछौँ। म तपाईँहरूलाई अर्को क्लासमा बताउनेछु, त्यो पनि हामी हेर्नेछौँ। किन भन्दाखेरि यहुदीहरूको परम्परा हामीले बुझेनौँ भने, व्यवस्थाको कुराहरू हामीले बुझेनौँ भने हामीले पुरानो करार बुझ्न सक्दैनौँ, अनि कुन बाइबलको खण्ड कहाँनिर प्रयोग हुन्छ भन्ने पनि बुझ्न सक्दैनौँ। त्यो हुँदाखेरि त्यो नियमहरू हेर्नुपर्छ, त्यो सांस्कृतिक हो कि धार्मिक हो कि अनि अथवा कानुनी हो कि होइन, त्यो सबै कुराहरू हेर्नेछौँ, त्यो हामी अर्को क्लासमा हेर्नेछौँ। र मैले विशेष भन्न खोजेको कुरा चाहिँ यदि हामी एउटा मात्रै पद पकाडेर त्यसलाई व्याख्या गर्न खोज्छौँ भने अन्धाहरूलाई, दृष्टिविहीन मानिसहरूलाई चाहिँ तपाईँको हात्तीलाई लगेर छु छु अनि यो चाहिँ के हो भनेर भन्न लगाएको जस्तो मात्रै हुन्छ। तपाईँले यो कथा त थाहा छ नि होइन, अन्धोहरूलाई चाहिँ लगेर यसो छुन लाउँदाखेरि यो के हो भन्दाखेरि कसैले वाल भन्छ होइन, कसैले यो त रुख पो हो कि भन्छ, कसैले यो त डोरी पो हो कि भन्छ। त्यस्तै हुन्छ यदि बाइबललाई सही तरिकाले अगाडि पछाडि बुझेनन्। तर त्यो जसले देखेको छ उसलाई यो हात्ती हो भन्ने कुरा थाहा हुन्छ। अनि बाइबललाई उल्था गर्नको लागि पनि सन्दर्भ हेर्नु पर्यो, त्यो सन्दर्भ माथि के लेखेको छ, तल के लेखेको छ, अनि त्यो बिचकोले के भन्न खोज्छ, अनि त्यसपछि त्यो सम्पूर्ण खण्डले चाहिँ के भन्दैछ त, त्यो अध्यायले नै के भन्दैछ त। एउटा अध्यायमा त्यसको कम्प्लिट पाइएन भने हामीले अगाडि गएर पनि हेर्नु पर्यो। जस्तो कि तपाईँले डाँडाको उपदेश हेर्नु भने त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर जुन कुराहरू भन्नुभएको छ त्यो एउटा मात्रै अध्यायमा छैन, त्यो निकै एउटा अध्यायमा छ है त। त्यहाँनिर यदि म मिस्टेक भएन भने सायद 5 देखि सुरु हुन्छ, त्यहाँनिर 7सम्म सायद सुरु भएको छ होला। अनि हामीले यसरी चाहिँ बुझ्नुपर्छ है त। ल, केही छ समस्याहरू एल्डरबत मिका तपाईँलाई? अब हामीले यतिसम्म त हामीले बुझ्यौँ भन्ने मलाई लागेको छ। तपाईँले अलिअलि मात्र नबुझ्नुहोस् है त, बुझ्नुहोस्। यदि तपाईँले क्लासमा बुझ्नु भएन भने त्यसलाई लेखेर राख्नुहोस् नबुझेको कुरा, अनि मलाई व्यक्तिगत रूपमा मेसेज गर्नुहोस् अथवा फोन गर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। म तपाईँहरूको लागि 24 घन्टा त नभनौँ, तर सुत्नु 10 बजेदेखि उता 5 बजेसम्म तपाईँहरूले मलाई जतिखेर पनि म्यासेज गरेर अथवा फोन गरेर सोध्न सक्नुहुन्छ। मेरो इच्छा चाहिँ तपाईँहरूले एटलिस्ट केही कुराहरू चाहिँ बुझ्नु भएको छ। हामी मण्डलीले अगुवाई गर्ने व्यक्तिहरू, हामीले नै बाइबल बुझेको छैन भने हामी बुझाउन सक्दैनौँ। हामी चाहिँ बाइबलले भरिनुपर्छ, अनि मात्रै हामी त्यसको अनि फलहरू चाहिँ हामी मण्डलीलाई दिन सक्छौँ। त्यो हुँदाखेरि बाइबल बुझ्नको लागि, बाइबल पढ्नको लागि अल्छी नगर्नुहोस् है त। ल, अनि क्लासमा बुझिएन भने मलाई व्यक्तिगत रूपमा गर्नुहोस्, म जहिले पनि तपाईँहरूको लागि तयारी छु। र हिजो मैले तपाईँहरूलाई एउटा के भनेको थिएँ भन्दाखेरि कन्टेक्समा हामीले लेखकको विचारको बहावलाई चाहिँ हामीले बुझ्नुपर्छ। जब हामी पद पढ्दछौँ, हाम्रो भावनालाई, हाम्रो परम्परालाई अगाडि राखेर हामी उल्था गर्न सक्दैनौँ है त। तपाईँ र मैले मण्डलीमा जुनसुकै परम्परा चलिराखेको होस् अथवा हाम्रो समाजमा जुनसुकै परम्परा चलिराखेको होस्, त्यसलाई हामीले अगाडि राखेर हामी बाइबल उल्था गर्न मिल्दैन, अथवा हाम्रो भावनालाई, हाम्रो फिलिङ्सलाई राखेर पनि हामी बाइबल उल्था गर्न सक्दैनौँ। अथवा हामीले उल्था गर्ने तरिका चाहिँ के हो भन्दाखेरि त्यो पदलाई चाहिँ लेखक स्वयंले चाहिँ बुझाउन खोज्नु भएको अनुसार चाहिँ हामीले बुझ्नुपर्छ। लेखकले वास्तवमा के कुरा भन्न खोज्दै हुनुहुन्छ त, लेखकले चाहिँ कुन कुरा चाहिँ त्यो मण्डलीलाई बुझाउन खोज्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ सुरुमा हामीले बुझ्नु पर्यो है त। त्यो कुरा चाहिँ सुरुमा हामीले बुझ्नुपर्छ। र लेखकले कहिले पनि आफ्नो मन खुसी, जुनसुकै कुराहरू जताततै लेखेको छैन, हामीले यो कुरा जहिले पनि याद गर्नुपर्छ। र उहाँले सुरुदेखि अन्त्यसम्म नै कुनै एउटा विषयलाई जोड दिएको हुन्छ। जस्तो कि अघि पहिलो कोरिन्थी 13 अध्यायमा त्यहाँनिर पावलले एउटै मात्रै कुरालाई जोड दिएको छ, त्यो चाहिँ प्रेम हो। अनि त्यसरी नै अरू खण्डहरूमा पनि हामी लेखकले चाहिँ त्यो विषयलाई जोड दिएको कुरा हामी पाउँदछौँ र त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। र कुनै पनि पदहरू एक्लै खडा भएका छैनन्, त्यसैले गर्दाखेरि उनीहरूको हामीले विचारहरू, तर्कहरू अनि मिलाएर राखेको कुराहरू चाहिँ पाउँछौँ है त। त्यो हुँदाखेरि जब हामी बाइबल पढ्छौँ, लेखकले के भन्न खोजेको हो त, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ सुरुमा। जब मोसाले पुरानो करारमा व्यवस्थाहरू दिनुभयो, उसले त्यो किन दिँदैछ त, त्यो कुरा बुझ्नु पर्यो। जब यूहन्नाले पहिलो यूहन्नामा जब उहाँले झुटो शिक्षाको विरोध गर्नुभयो अथवा येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, उहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचनै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ देहधारी भएर आउनुभयो, त्यो हामी यूहन्ना सुसमाचार यूहन्नामा पाउँछौँ। अनि त्यसै गरी जब उता पहिलो यूहन्नामा जान्छौँ, त्यहाँ पनि उहाँले भन्नुहुन्छ हामीले हाम्रै हातले छोएको हो, हामीले नै महसुस गरेको, हामीले देखेका छौँ, हामी त्यसको गवाही हो भनेर चाहिँ किन भन्दै हुनुहुन्छ त, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। बुझ्नुभयो? त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। अनि यो चाहिँ जब हामी त्यसरी थाहा गर्छौँ, यो चाहिँ लेखकले चाहिँ किन चाहिँ त्यो कुरा भन्दै हुनुहुन्छ, यो कुरा हामी बुझ्यौँ भने मात्रै हामीले बाइबललाई गलत सही तरिकाले उल्था गर्न सक्छौँ है त। ल, यदि केही समस्या छ भने तपाईँहरूले याद गर्नुहोस्। र जब हामी बाइबल पढ्छौँ, बाइबलमा हामीले केही शब्दहरू याद गर्नुपर्छ। जस्तो कि जब बाइबलले यसै कारण भन्छ, त्यसको अर्थ चाहिँ उसले अब निष्कर्ष दिन खोज्दैछ। तपाईँले रोमी 12 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर पावलले चाहिँ यसै कारण भन्नुहुन्छ, अनि त्यसपछि उहाँले निष्कर्ष दिनुहुन्छ। त पल्टाउनुहोस् त रोमी 12 अध्याय, रोमी 12 अध्याय पढ्नुहोस्। अनि यहाँनिर यसै कारण, यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी। अब जब यस कारण भन्ने शब्द आउँछ, त्यहाँनिर लेखकले चाहिँ निष्कर्ष दिँदै हुनुहुन्छ भन्ने कुरा थाहा गर्नुपर्छ। अब यहाँनिर उहाँले किन यस कारण भन्नुभयो 12मा, किन भन्दाखेरि त्योभन्दा अगाडि उहाँले सबै कुरा बताइसक्नु भएको छ। अब यस कारणलाई जोड्नको लागि चाहिँ उहाँले के भन्नुभएको छ त अगाडि भनेर चाहिँ अब हामीले अगाडिको पुस्तक पढ्नु पर्यो, अगाडिको अध्यायहरू पढ्नु पर्यो। अनि त्यसपछि यस कारण किन उहाँले जोड्नुभयो, अनि त्यसपछि तलको कुरा जोड्नु पर्यो है त। यो तरिकाले हामीले बुझ्नुपर्छ। जब यस कारण भन्ने शब्द आउँछ, हामीले निष्कर्षमा के भन्न खोजेको त्यहाँनिर हेर्नुपर्छ। अनि जब किन भने भन्ने शब्द प्रयोग गर्नुहुन्छ, त्यहाँनिर लेखकले कारण दिँदै हुनुहुन्छ, यो कुरा याद गर्नुपर्छ है त। जब लेखकले चाहिँ किन भने भन्ने शब्द प्रयोग गर्नुहुन्छ, तपाईँले रोमी 12:3 पढ्नुहोस् त, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु। यहाँनिर उहाँले कारण दिनुहुन्छ। अब त्यसपछि उहाँले आफ्नो कारण दिनुहुन्छ। अनि जब तपाईँले तर भन्ने शब्द पाउनुहुन्छ बाइबलमा, त्यसपछि उहाँले त्यो भिन्नताको विषयमा बताउँदै हुनुहुन्छ है त। ल, अनि जब र भन्ने शब्द पाउँछ, हामी त्यसलाई निरन्तरको कुरा हामी देख्छौँ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, यो कुरा हामीले याद गर्नुपर्छ। अब तपाईँहरूले बाइबललाई हामीसँग ग्रिक ब्याकग्राउन्ड छैन, हामीसँग ग्रिक पढेका छैनौँ, अथवा हामीले कुनै पनि हामीसँग पुस्तक छैन नि, ठिकै छ, तर यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। हामीसँग कुनै बाइबलको उल्था गरेको कुनै पुस्तक छैन, हामीसँग कुनै ओरिजिनल भाषा हामीलाई थाहा छैन। हामीले गर्ने के हो त? बाइबललाई कन्टेक्स्टमा पढ्नु पर्यो, सन्दर्भमा पढ्नु पर्यो है त। माथि के लेखेको छ, तल के लेखेको छ, अनि त्यहाँनिर शब्द प्रयोग भएको शब्दहरू कस्तो छ, त्यो कुरालाई ध्यान दिनु पर्यो है त। यो कुरा महत्त्वपूर्ण कुरा छ। अब लेखकको विचारहरू त अघि हामीले हेऱ्यौँ, अनि सबै भाग पढ्ने यो पनि हेऱ्यौँ, अनि लेखकको विचारलाई चाहिँ जान्ने कुरा, यो चाहिँ लेखकको बहाव, उसले जुन तरिकाले बहावमा लेखेको छ, यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, अब पुस्तकको उद्देश्य पनि हामीले थाहा गर्नुपर्छ। कुनै पनि पदको अघि पछिको कुरा मात्र होइन, तर पुस्तकको बारेमा हामीले जान्नको लागि आवश्यकता छ। तपाईँले अस्ति पहिलो यूहन्ना सक्नुभयो, अब त्यो सबै तपाईँले लेख्नु पनि भएको छ, म सोध्छु है त। ल, एक्टिभ रहनुहोस् ल, म जसलाई पनि यहाँ सोध्न सक्छु। किन पहिलो यूहन्नामा त हामीले एक शब्दमा भन्नुपर्दाखेरि त्यहाँनिर मुक्तिको निश्चयता कसरी पाउने त्यो कुरा छ, तर किन चाहिँ उहाँले मुक्तिको निश्चयतामा कसरी पाउने, परमेश्वरको सन्तान भनेर चाहिँ कसरी चिन्ने भनेर जोड दिनुको कारण चाहिँ त्यो समयमा झुटो शिक्षा थियो। यो कुरा याद गर्नुहोस् है त, झुटो शिक्षा थियो। त्यो झुटो शिक्षाको नाम चाहिँ नोस्टिक हो। अनि त्यो नोस्टिकले चाहिँ के सिकाउँथ्यो भन्दाखेरि येशू र ख्रिस्ट चाहिँ दुईटा कुरा हो। येशू ख्रिस्ट येशू ख्रिस्ट चाहिँ एउटै होइन, तर येशू ख्रिस्ट चाहिँ दुईटा कुरा हो। येशू भनेको चाहिँ शरीरमा हो अनि ख्रिस्ट भनेको चाहिँ आत्मामा हो। अनि शरीरमा चाहिँ शरीर चाहिँ अपवित्र हुन्छ, शरीर चाहिँ एकदमै नराम्रो हुन्छ, हामी शरीरमा पाप गर्न सक्छौँ, तर आत्मा चाहिँ पवित्र हुन्छ अनि आत्मामा चाहिँ हामी पाप गर्नु हुँदैन। येशू ख्रिस्ट जब क्रुसमा टाँगिनु भएको थियो, येशू ख्रिस्टले छोड्नुभयो अनि येशू मात्रै मर्नुभयो। यो कुराहरू चाहिँ त्यहाँनिर चाहिँ झुटो शिक्षाहरूले सिकाउँदै थियो। अनि त्यही भएर यूहन्नाले भन्नुहुन्छ त्यसो होइन, उहाँ चाहिँ मृत्युलाई जितेर उठेको, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। त्यही भएर तपाईँले बाइबल पढ्नुभयो भने जसले येशूलाई चाहिँ ख्रिस्ट भनेर विश्वास गर्दैन ऊ झुटो शिक्षा भनेको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो झुटो शिक्षाले जुन कुराहरू सिकाउँदै थियो त्यसको विरोध गरेर चाहिँ उहाँले लेख्नुभयो र भन्नुहुन्छ कि जसले चाहिँ येशूलाई चाहिँ ख्रिस्ट, झुटो को, झुटो चाहिँ त्यो हो दुईमा, जसले चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, पिता र पुत्रलाई जसले इन्कार गर्छ त्यो चाहिँ ख्रिस्ट विरोधी हो। अनि यो ख्रिस्ट विरोधी भनेको चाहिँ को हो त? नोस्टिकहरू। नोस्टिकहरूले त्यो कुरा सिकाउँदै थियो। उनीहरूले चाहिँ ज्ञान भयो भने हामी मुक्ति पाउन सक्छौँ, हामीले येशू ख्रिस्टले गरेको बलिदानमा मात्रै हामीले मुक्ति पाउँदैनौँ, तर हामीलाई अझै एक्स्ट्रा नलेज चाहिन्छ, एक्स्ट्रा ज्ञान चाहिन्छ, अझै अतिरिक्त ज्ञान चाहिन्छ, अनि त्योबाट मात्रै हामी मुक्ति पाउन सक्छौँ है भन्ने कुरा चाहिँ सिकाउँदै थियो। त्यही भएर यहाँनिर यूहन्नाले भन्नुहुन्छ त्यसो होइन, येशू ख्रिस्ट चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, किन भन्दाखेरि उहाँले मृत्युलाई जितेर उठ्नुभयो अनि येशू नै ख्रिस्ट हुनुहुन्छ, अथवा येशू ख्रिस्टलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ भनेर चाहिँ यहाँनिर बताउनु भएको छ है त। अझै धेरै कुराहरू छ, धेरै कुराहरू छ। अनि यहाँनिर उहाँले प्रेमको विषयमा जोड दिनुहुन्छ, किन भन्दाखेरि त्यहाँनिर शरीरलाई चाहिँ उनीहरूले अनादर गर्दै थियो है त। ल, पवित्रता कुराहरू पाउँछौँ किनभने शरीरलाई चाहिँ अनादर गरेको थियो। यो कुराहरूले गर्दाखेरि त्यो हुँदाखेरि जब हामी बाइबललाई उल्था गर्नुपर्ने कुरा हुन्छ, पुस्तकको उद्देश्य हामीले थाहा गर्नुपर्छ। त्यो पुस्तकले चाहिँ के कुरामा जोड दिन खोज्दैछ त, हामीले त्यसको ब्याकग्राउन्डहरू हामीले सुरुमा हेर्नुपर्छ। पुस्तकले बताउन खोजेको कुराहरू चाहिँ के हो त, के कुरा चाहिँ जोड दिँदैछ, त्यसको प्रसङ्ग के हो, त्यसले के कुरामा निर्देशन गर्दैछ, अनि उद्देश्यलाई चाहिँ हामीले राम्रोसँगले बुझेको हुनुपर्छ है त। जस्तो कि तपाईँले जब यो कुरालाई याद गर्नुहोस् त, जब गलातीको पुस्तक पढ्नुहुन्छ त्यहाँनिर पावलले सुसमाचार के हो, साँचो सुसमाचार के हो, त्यहाँ पनि झुटो शिक्षाहरू छ। त्यो झुटो शिक्षा चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर यहुदी विश्वासी छ अनि अन्य जातिबाट पनि विश्वासी आएको छ। अनि यहुदी विश्वासीले भन्छ कि होइन, हामीले मुक्ति पाउनको लागि व्यवस्थाको कुराहरू पनि पालना गर्नुपर्छ, खतरनाकको कुराहरू छ त्यहाँनिर, हरेक के भन्छ, हरेक यहुदी व्यवस्थाहरू छ, त्यो पनि पालना गर्नुपर्छ भन्दैछ। अनि पावलले भन्छ त्यो होइन, यदि हामीले प्रचार गरेको सुसमाचार बाहेक स्वर्गदूतले नै आएर प्रचार गर्यो भने पनि, अथवा हामीले नै फेरि आएर प्रचार त्यसको विरुद्धमा गऱ्यौँ भने त्यो चाहिँ श्रापित होस्। यहाँनिर पावलले कडाकडी कुरा गर्नुभएको छ है त। यो कुरा हामीले याद गर्नुपर्छ। अनि यहाँनिर गलातीको पुस्तकले जोड दिएको कुरा चाहिँ के रहेछ भन्दाखेरि व्यवस्था र अनुग्रहको विषयमा त्यहाँनिर कम्पेरिजन छ। अनि किन चाहिँ ख्रिस्टमा विश्वास गर्ने कुराले चाहिँ हामीलाई मुक्ति दिन्छ, किन व्यवस्थाको कुराहरू चाहिँ हामीले जोड्न मिल्दैन, किन कामलाई चाहिँ जोड्न मिल्दैन भन्ने कुरा चाहिँ बताएको छ। यहाँसम्म बुझ्दै हुनुहुन्छ? यहाँनिर पावलले भन्नुहुन्छ, विनोद भाइको माइक अन छ ल, अफ गर्नु होला। सुसमाचार के हो, साँचो सुसमाचार के हो? अनि रोमीको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर मुक्तिको सिद्धान्तको विषयमा पाउँछौँ, त्यहाँनिर डक्ट्रिनहरू पाउँछौँ। याकुबको पुस्तकमा साँचो विश्वास चाहिँ मृत हुँदैन, साँचो विश्वास चाहिँ काममा देखिन्छ भन्ने कुरा पाउँछौँ। अनि पहिलो यूहन्नामा अघि मैले भने मुक्तिको निश्चयता दिन्छ यसले। यदि कसैलाई मुक्तिमा डाउट छ भने उसले यो पुस्तक पढोस्, अनि यसमा मुक्तिको विषयमा हामी पाउँछौँ। र माथि बताए जस्तै हरेक पुस्तकमा चाहिँ उनीहरूको श्रोताहरू छ अनि उनीहरूले त्यो कुरामा जोड दिएको छ। तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने मत्तीको श्रोताहरू चाहिँ को हो भन्नुहोस् त? मत्तीले कसलाई चाहिँ लेखेको? मत्तीको श्रोता को हो? ओके, म सोध्नु पर्यो हाम्रो यता कसलाई सोधौँ, हाम्रो फिलिप मगर हाम्रो एल्डर बा हुनुहुन्छ। मत्तीले कसलाई यो पुस्तक लेखेको? हामीले स्पष्ट रूपमा बुझ्नु पर्यो कि मत्तीले उसको श्रोताहरू यहुदी हो, अनि उसले यहुदीहरूलाई बताउनको लागि येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ भनेर बताउनको लागि उसले दाउदको पुत्र भन्ने शब्द प्रयोग गरेको छ होइन। अनि उसले धेरै यहुदी परम्पराहरू, भविष्यवाणी कुराहरू गरेको छ। मर्कुसले उसको श्रोता रोमी भएको कारणले गर्दाखेरि त्यहाँनिर छिटो एक्सन गर्ने, तपाईँले मर्कुसको पुस्तक पढ्नुहोस्, त्यहाँनिर तपाईँले आश्चर्य काम मात्रै देख्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँनिर मर्कुसको पुस्तकलाई राम्रोसँग पढ्नुभयो भने त्यहाँनिर तुरुन्तै तुरुन्तै भन्ने शब्द प्रयोग गरेछ, त्यसपछि भन्ने शब्द प्रयोग गरेछ। किन भन्दाखेरि रोमीहरू चाहिँ आलाङ उलुङ मन नपराउने मान्छेहरू, उनीहरूलाई चाहिँ एक्सन चाहियो, एक्सन चाहियो। अनि त्यो हुँदाखेरि तुरुन्तै त्यसपछि भनेर चाहिँ मर्कुसको पुस्तकमा तपाईँले एकदमै देख्नुहुन्छ है त, एकदमै देख्नुहुन्छ। तपाईँले पढ्नुहोस्, त्यसपछि तुरुन्तै भन्ने कुराहरू चाहिँ एकदमै देख्छौँ। अनि त्यसपछि जब हामी लुकामा आउँछौँ, लुकाले यहुदी र अनि ग्रिक अथवा अन्य जातिलाई समेटेर लेखेको छ। अनि उसले त्यही तरिकाले चाहिँ ख्रिस्टको भविष्यवाणीदेखि लिएर अरू धेरै कुराहरू चाहिँ समेटेको छ। किन भन्दाखेरि उसको अडियन्स चाहिँ दुईजना भयो। अब योहन्नामा आउँदाखेरि उसले सम्पूर्ण संसारलाई लेख्यो, संसारको मानिसहरूलाई लेख्यो है त। यो कुरा हामीले याद गर्नुपर्छ। अनि हामीले त्यो सन्दर्भ कुन कुरामा लेखेको छ, साहित्यिक हो कि, त्यो साहित्यिक भन्नाले चाहिँ यो चाहिँ कविता हो कि कथा हो कि अगमबाडी हो कि पत्रहरू हो अथवा सारांशहरू के भन्छ, त्यो दृष्टान्तहरू हो कि, हामीले त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। ऐतिहासिक सन्दर्भमा हामीले त्यो समय, संस्कृति, भौगोलिक परिस्थितिहरू, त्यहाँको सामाजिक जीवनहरू हेर्नु पर्यो। अनि ईश्वरशास्त्रीय सन्दर्भमा धर्मशास्त्रले धर्मशास्त्रलाई नै उल्था गर्नको लागि दिनु पर्यो है त। यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, बुझ्नु पनि होइन। अब अलिकति अगाडि बढ्दाखेरि हामीले पृष्ठभूमिमा जाउँ। बाइबललाई बुझ्नको लागि सुरुमा हामीले सन्दर्भ हेर्नु पर्यो, अब पृष्ठभूमि हेर्नु पर्यो। अब हिजो आएको कुराहरू, हिजोको प्रश्नहरू म तपाईँहरूलाई यहाँनिर बताउनेछु। बाइबल चाहिँ अघि पनि मैले तपाईँहरूलाई बताएको छु, हाम्रो संस्कृति र परम्परामा लेखिएको होइन है त, र अहिलेको आधुनिक सन्दर्भमा पनि लेखिएको होइन। यसै कारणले जब हामी बाइबल उल्था गर्नुपर्ने हुन्छ, त्यसको पृष्ठभूमिलाई चाहिँ हामीले हेर्नुपर्छ, त्यसको ब्याकग्राउन्ड चाहिँ के छ त, त्यसको पछाडिको कुराहरू। अनि जब पृष्ठभूमि थाहा छ भने मात्रै हामी बाइबललाई उल्था गर्न सक्छौँ। अब हिजोको प्रश्न, तपाईँले मसँग दोस्रो राजा पल्टाउनुहोस्, दोस्रो राजा 2:9। यहाँनिर हामी पृष्ठभूमि देख्छौँ है त। पृष्ठभूमि कति महत्त्वपूर्ण छ यो कुरा थाहा हुन्छ यहाँबाट। दोस्रो राजा 2:9, दोस्रो राजा 2:9 पल्टाउनु भयो, म पढ्छु है त। ल, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाइ लान अघि म तिम्रो निम्ति के गरौँ? अनि तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाफ दिए। अब यो पदलाई धेरैजनाले, विशेष गरिकन हामी क्यारिस्मेटिक चर्चहरू, पेन्टिकोस्टल चर्चहरूमा चाहिँ एलियाले चाहिँ एलिसालाई चाहिँ उनले पाएको जुन शक्तिभन्दा पनि दोब्बर शक्ति दियो, उसले भन्दा पनि उसलाई चाहिँ अलिकति धेरै शक्ति चाहिँ दिएको कुरा चाहिँ यहाँनिर बताएको छ। के हामी यो प्रकारको ट्रान्सलेसनलाई, यो प्रकारको उल्थालाई हामी सही भन्न सक्छौँ? हाम्रो युवराजजी के भन्नुहुन्छ, तपाईँको विचारमा यो ट्रान्सलेसन चाहिँ के हुन्छ, यसको उल्था चाहिँ के हुन्छ तपाईँको विचारमा? यो हो के भन्छ, एलिसाले चाहिँ एलिया भन्दा चाहिँ दोब्बर कुरा चाहिँ उसले जति उसँग शक्ति थियो त्योभन्दा पनि दोब्बर पायो भनेर चाहिँ धेरैजनाले व्याख्या गर्छ। त्यो गलत व्याख्या हो, त्यो गलत व्याख्या हो। कसरी थाहा गर्ने यो गलत व्याख्या? किन भन्दा यहाँ त दोब्बर भाग भनेको छ। अब दोब्बर भाग भनेको अब हामीले यसलाई चाहिँ तपाईँको फर्केर जानु पर्यो। तपाईँसँग यो खालको बाइबल छ, यो ठुलो बाइबल, यो खालको बाइबल छ नि होइन? मलाई देखाउनुहोस् त भिडियो अन गरेर, म तपाईँलाई कसरी हेर्ने म बताउनेछु, देखाउनुहोस् ल। अब तपाईँले ओके, धन्यवाद, धन्यवाद तपाईँ। अब यसको सन्दर्भ हेर्नको लागि, यसको पृष्ठभूमि हेर्नको लागि अब तपाईँहरू तल फुटनोटमा जानुहोस् त। फुटनोटमा यहाँ तल बताएको हुन्छ, यो तल फुटनोटमा तल हेर्नुहोस् त, त्यहाँनिर के दिएको छ? 2:9 क्रस रेफरेन्स के दिएको छ? 2:9 त्यहाँनिर ब्य भनेको छ, 21:17 भनेको छ नि होइन? हेर्नुभयो? हामीसँग बाइबल बुझ्नको लागि धेरै त पर्दैन है त, धेरै किताबहरू चाहिँदैन, हाम्रै बाइबलमा छ यो। अब यहाँनिर क्रस रेफरेन्स चाहिँ के दिएको छ भन्दाखेरि व्यवस्था 21:17। अब 21:17 जानु पर्यो हामी।
व्यवस्था 21:17। उसले हामीलाई त्यहाँ त्यो पद बुझ्नको लागि चाहिँ व्यवस्था 21:17 जा भनेर चाहिँ बताएको है त। ल, अब 21:17 के भनेको रहेछ भन्दाखेरि म पढ्नेछु। तर त्यसले मन नपर्ने छोरालाई नै आफ्नो सबै धन सम्पत्तिको दोब्बर भाग, हेर्नु है त, त्यहाँनिर दोब्बर के भन्छ, दोब्बरको कुरा गरेको छ, आत्माको दोब्बर भाग भनेको छ। यहाँ पनि के छ त, दोब्बर भाग दिएर चाहिँ हो भनी मान्यता देओस्, किनभने त्यो चाहिँ त्यसको बाबुको शक्तिको पहिलो फल हो। याद गर्नुभयो त, जेठो अधिकार त्यसको नै हुनेछ। अब यहाँनिर मन नपर्ने भनेको छ, यहाँनिर माथि कन्टेक्स्ट हामीले हेर्नु पर्यो बुझ्नको लागि पनि। यहाँनिर एउटा मान्छेको दुईजना पत्नी छ, अनि एउटी चाहिँ प्रिय छ, अर्की अप्रिय छ। अनि उनीहरूबाट चाहिँ अप्रियबाट चाहिँ छोरा जन्मिँदाखेरि चाहिँ अनि त्यो छोरालाई नै उसले चाहिँ दियोस् भन्न खोज्छ। अब यहाँनिर आत्माको दोब्बर भाग भनेको चाहिँ के रहेछ भन्दाखेरि जेठोलाई दिने अधिकार रहेछ। यो हामी नेपालीहरूको परम्परामा आमा बुवा चाहिँ कान्छोसँग बस्छ नि त, कान्छोसँग चाहिँ आमा बुवा चाहिँ बस्छ। तर यहुदीहरूमा चाहिँ के रहेछ भन्दाखेरि आमा बुवा चाहिँ जेठोसँग बस्नुपर्छ, होइन, जेठोसँग हो नि त होइन। यहुदीहरूको परम्परामा चाहिँ जेठोसँग बस्नु पर्यो। अनि यहाँनिर हामी के पाउँछौँ त कन्टेक्समा चाहिँ, यहाँनिर जुन सांस्कृतिक हामीले पृष्ठभूमि उनीहरूको हेर्दाखेरि चाहिँ जन्मेको जुन जेठो छोरा छ उसलाई चाहिँ अरूभन्दा पनि उसको बुबाले चाहिँ दोब्बर भाग अथवा अधिकार अथवा अंश चाहिँ दिनुपर्छ। यो चाहिँ उनीहरूको पछाडि फर्केर हेर्दाखेरि हामीले त्यत्तिकै व्याख्या गर्न मिल्दैन। यो चाहिँ पवित्र आत्मा चाहिँ डबल दिनुहोस् भन्न खोजेको होइन। तर यहाँनिर एलिसाले मागेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसको चाहिँ उत्तराधिकार मलाई पनि बनाउनुहोस्, ताकि म तपाईँले गरेको कामलाई चाहिँ निरन्तर गर्न सकौँ। उसले भन्न खोजेको चाहिँ त्यो। तर तपाईँको भन्दा दोब्बर आत्मा मलाई दिनुहोस् ताकि म चाहिँ अझै तपाईँले भन्दा धेरै काम गर्न सकौँ, होइन। तर यहाँनिर एलिसाले भन्न खोजेको कुरा चाहिँ मलाई त्यो तपाईँको जेठा छोरालाई दिने अधिकार दिनुहोस्। जसरी एउटा बुवाले चाहिँ आफ्नो जेठा छोरालाई जुन उसले दोब्बर भाग दिन्छ अरू छोराछोरीलाई भन्दा पनि, मलाई त्यो कुरा दिनुहोस् ताकि तपाईँले गर्दै गरेको कामलाई चाहिँ म निरन्तर अगाडि बढाउन सकौँ। जसरी एउटा जेठो छोराले उसको बुवाको जति पनि कामलाई चाहिँ अगाडि बढाउँछ, यहुदीहरूको परम्परामा त्यही हो, आफ्नो बुवालाई चाहिँ उसले हेर्नुपर्छ। अनि त्यो कुरालाई चाहिँ म निरन्तर रूपमा अगाडि बढाउन सकौँ। तपाईँले गर्दै गरेको कार्य चाहिँ जुन शक्तिशाली कार्यलाई चाहिँ म निरन्तर गर्न सकौँ, है त। यो चाहिँ उसले शक्ति पाउने भन्दा पनि जिम्मेवारी र सो कामलाई निरन्तर रूपमा एउटा उत्तराधिकारीको रूपमा चाहिँ गर्नका लागि मागेको। बुझ्नुभयो? बुझ्नुभयो नि होइन? हामीले दोब्बर भाग भन्ने बित्तिकै यहाँनिर आत्माको दोब्बर भाग भनेर हामीले गलत व्याख्या। हजुर एल्डर बाबा भन्नुहोस् त, यहाँनिर विशेष एलियाले उहाँलाई दिएको कुरा चाहिँ अब उहाँले आफ्नो जेठा छोरालाई दिने अधिकार दिनुभयो। किन भन्दाखेरि यदि म मिस्टेक होइन भने त्यो पुरानो समयमा चाहिँ जुन जेठा छोरा छ उसलाई आशिष दिनुपर्छ डबल अरूलाई भन्दा पनि उसलाई चाहिँ, ताकि उसले चाहिँ आफ्नो बुबाको कामलाई चाहिँ अगाडि बढाउन सकोस्, उसले आफ्नो बुवा आमा बुवालाई चाहिँ हेरोस्, होइन, हामीले कान्छोले हेरे जस्तै। अनि त्यो कुरा चाहिँ उसले मागेको है त। ल, हामीले पृष्ठभूमिलाई चाहिँ यसरी हेर्नुपर्छ। हामीले यसलाई यसरी नहेरिकन हामीले दोब्बर भाग भनेको छ, आत्माको दोब्बर भाग भनेको छ। अब एलियाले चाहिँ उसलाई दोब्बर, एलियाले चाहिँ दोब्बर भाग दियो, अब उसको आत्मा चाहिँ पवित्र आत्माको काम चाहिँ उसको जीवनमा अझ डबल भएर गयो। त्यो होइन, त्यो गलत व्याख्या हो। सही व्याख्या चाहिँ के हो भन्दाखेरि एलियाले चाहिँ एलिसालाई चाहिँ त्यो उत्तराधिकार दियो जुन चाहिँ उसले गर्दै गरेको काम चाहिँ अब उसले निरन्तर गर्न सक्छ, उसले निरन्तर गर्न सक्छ। त्यो चाहिँ भनेको है त। ल, त्यो चाहिँ भनेको। र जब हामी पृष्ठभूमि हेर्छौँ, पृष्ठभूमिले चाहिँ त्यो समयको परम्परा र अभ्यासलाई बुझ्नको लागि चाहिँ हामीलाई सहायता गर्छ है त। पृष्ठभूमिले, यदि हामीले पृष्ठभूमि हेर्दैनौँ, त्यसको ब्याकग्राउन्ड हेर्दैनौँ भने हामी बाइबल केही पनि बुझ्दैनौँ प्रियहरू, केही पनि बुझ्दैनौँ है त। पृष्ठभूमि चाहिँ हेर्नुपर्छ, नत्र भने यदि हामीले यसको तल गएर हामीले नपढेको थियो भने हामी बुझ्ने थिएनौँ है त। त्यो हुँदाखेरि पृष्ठभूमि हेर्नुपर्छ। बाइबलमा बताएको धेरै कुराहरू अहिले हामी अभ्यास गर्दैनौँ अनि त्यो हाम्रो लागि नौलो पनि हुनसक्छ। यसै कारण हामीले पृष्ठभूमि अनुसार चाहिँ बुझ्नुपर्छ त्यहाँनिर बताएको कुराहरू के हो। अहिले हामी कोही पनि भेडा पालेर हामी गोठालो गरेका छैनौँ। अब त्यो कुराहरू चाहिँ हामीले अहिलेको सन्दर्भमा चाहिँ हाम्रो लागि नौलो हुनसक्छ अब आउने पिँढीको लागि।
अनि त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ है त। ल, अब हामी अर्को उदाहरण हेरौँ पृष्ठभूमि र समय हेर्ने विषयमा। मसँग दिमागमा चाहिँ धेरै थियो, तर मैले यहाँ सजिलो जोडेको छु होइन। यूहन्ना 13 अध्यायमा पल्टाउनुहोस् त मसँग, यूहन्ना 13 अध्याय। आज अलिक के पो छ त, हो नसकिने रहेछ, यतिमा मात्रै होला। समय गइसक्यो, तर धेरै कुराहरू छ होइन, मलाई भोक पनि लागेको छैन। यूहन्ना 13 अध्यायमा यहाँनिर हामी येशू ख्रीष्टले चाहिँ चेलाहरूको गोडा धुनुभएको कुरा पाउँछौँ। अब तपाईँहरूले कसरी बुझ्नु भएको छ यो पदलाई? के आज हाम्रो मण्डलीहरूले, पास्टरहरू विशेष गरिकन पास्टर सेवकहरूले चाहिँ, प्रचारकहरू, सेवकहरू, एल्डरहरूले विश्वासीहरूको गोडा धुनको लागि आवश्यक छ त? तपाईँलाई के जस्तो लाग्छ भन्नुहोस् ल। म सबैलाई एक एक गरेर भन्दिनँ, तपाईँले आफ्नो विचार राख्नुहोस् ल, स्वतन्त्र छौँ हामी सबैजना, हुन्छ भने भन्नुहोस् ल। म तपाईँलाई फेरि सर्टकटमा भन्न चाहन्छु। पहिलो शताब्दीमा चाहिँ चप्पल लगाउने गर्थे, उनीहरू बाटोमा हिँड्दाखेरि धुलोहरू टाँसिन्थ्यो, अनि खुट्टा धुने कुरा चाहिँ अतिथि सत्कारको कार्य हो, जुन चाहिँ हामी उत्पत्ति 18:4 देख्छौँ। अनि नयाँ करारको समयमा यो खुट्टा धुने कार्य चाहिँ कमारा अथवा काम गर्ने नोकरले गर्नुपर्दथ्यो। अनि कुनै पनि यहुदी शिक्षकहरूले कहिले पनि उनीहरूको चेलाहरूको खुट्टा धोइदिएन, किनकि यो चाहिँ आदरको कुरा थिएन, खुट्टा धोइदिनु चाहिँ आदरको कुरा थिएन, तर यो चाहिँ अपमानको कुरा थियो। अनि त्यही कुरा चाहिँ ख्रीष्टले आफ्नो चेलाहरूलाई गरेर देखाउनु भयो है त। त्यही भएर उहाँले भन्नुहुन्छ म सेवा पाउनको लागि होइन, तर सेवा गर्नको लागि है त। अनि यो कुरा चाहिँ हामीले पनि सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, र विशेष गरिकन पृष्ठभूमिले हामीलाई साँचो शिक्षालाई बचाइराख्नको लागि सहायता गर्छ। 2 तिमोथी 2:15 त्यहाँनिर धेरै धेरै झुटो शिक्षा वा गलत शिक्षा अपनाउनु वा सन्दर्भ र पृष्ठभूमिलाई वास्ता नगरेको कारणले यहाँनिर पावलले भन्नुहुन्छ कि तपाईँले पल्टाउनुहोस् त, दोस्रो तिमोथी 2:15 पावलले के भन्नुहुन्छ भन्दाखेरि शर्माउनु नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरको ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। अनि जब हामी यसरी चाहिँ सही शिक्षालाई चाहिँ हामी पृष्ठभूमिमा गएर सन्दर्भमा गएर हेर्छौँ, पावलले भने जस्तै हामी त्यसलाई चाहिँ सही तरिकाले चाहिँ जोगाउन सक्छौँ है त। ल, र पृष्ठभूमिले सन्देशको सत्यतालाई देखाउने गर्छ र यसले यस पदको पछाडि के भइरहेको छ भन्ने कुरा थाहा गर्न सहायता गर्छ। जस्तो कि यूहन्ना 6 तपाईँले हेर्नुभयो, त्यहाँ जीवनको रोटीको विषयमा बताएको छ। मसँग धेरै समय छैन आज हामीसँग, अर्को हप्ता पनि कन्टिन्यू गर्नेछु। जीवनको रोटीको विषयमा बताएको छ। अनि त्यो कुरालाई चाहिँ हामीले तुलना गर्यो भने हामी प्रस्थान 16 अध्यायमा जानु पर्यो। अनि जुन मन्ना चाहिँ यहुदीहरूले खाएको छ, अनि त्यही सन्दर्भलाई चाहिँ यहाँनिर येशू ख्रीष्टले चाहिँ तिमीहरूले जुन समयमा खाएको मन्ना थियो त्यो दिने व्यक्ति चाहिँ म हो, अनि म चाहिँ जीवनको रोटी। अब तिमीहरूले जुन त्यो मन्ना खाएका छौ त्यो खाँदाखेरि तिमीहरू फेरि भोकायो, तर जसले मलाई चाहिँ खान्छ, मैले दिएको जुन मलाई चाहिँ खान्छ अथवा मलाई चाहिँ विश्वास गर्छ, उसँग उसले चाहिँ कहिले पनि भोकाउने छैन। त्यो सन्दर्भलाई जोड्नुहुन्छ है त। यो कुरालाई हामीले याद गर्नुपर्छ। जहिले पनि हामीले सोध्नुपर्छ, यी कुरा चाहिँ के सोध्नुपर्छ भन्दाखेरि त्यो समयमा यसको अर्थ के लागेको थियो र अहिले यसको अर्थ चाहिँ के लाग्छ है त। यो कुरा चाहिँ हामीले सोध्नुपर्छ। र अर्को हप्ता हामी फिगर अफ स्पिचमा जानेछौँ। हामी अलङ्कारहरू, बाइबलमा प्रयोग भएको शब्दहरूलाई कसरी याद गर्ने, जस्तो कि हामीसँग मेटाफर भन्ने छ, रूपक छ। बाइबलमा धेरै शब्दहरू, अघि हामीले यूहन्ना पहिलो कोरिन्थी हामीले पढ्यौँ 13 अध्याय, त्यहाँनिर फिगर अफ स्पिच प्रयोग गरिएको छ है त। अनि त्यो चाहिँ कसरी हामी थाहा गर्ने त्यो कुराहरू हेर्नेछौँ। मैले तपाईँहरूको बिचमा 5वटा मुख्य मुख्य कुराहरू मैले सब गरेको छु। आज हामीसँग समय छैन, हामी अर्को हप्ता हेर्नेछौँ ल। तपाईँहरूको प्रश्न केही छ भने राख्नुहोस् ल। अब बोल्नुहोस् है त ल, माइक अन गर्नुहोस् अनि आफ्नो प्रश्न राख्नुहोस्।